साथीहरू, भिडियोको टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला, आजको यस भिडियोमा हामीहरू कुरा गर्नेवाला छौँ तपाईँको कस्तो चाहिँ फाइनल our strategy हुनुपर्छ बिफोर एटेम्प्टिङ this एनइबीको अब आउँदो बोर्ड एक्जामिनेसन। यस गाइस, तपाईँहरूले सही सुन्नुभयो। तपाईँहरूले कस्तो कस्तो स्ट्राटेजी अब यो बाँकी रहेको 15-20 दिनमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको यो बोर्ड एक्जामिनेसनमा ए प्लस आउने सम्भावना बढी हुन्छ। हामीहरू यसको बारेमा आजको भिडियोमा डिस्कसन गर्नेवाला छौँ। यदि कोही नयाँ हुनुहुन्छ भनेदेखि म तपाईँहरूलाई एउटा चिज भन्न चाहन्छु कि अघिल्लो भिडियोमा मैले यो एनइबीले नयाँ पब्लिस गरेको मोडल क्वेसन्स, 40% मोडालिटीको model questions specially for science students उनीहरूको लागि सबै डिस्कस गरेको थिएँ। Physics, chemistry, bio, mathematics related video मैले योभन्दा अगाडिको भिडियोमा बनाएको थिएँ। यदि कोही नयाँ हुनुहुन्छ भनेदेखि please go and check that out। भने आजको यो भिडियो चाहिँ साइन्स मात्र नभएर साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज अथवा अरू जुनसुकै सब्जेक्ट पढेको स्टुडेन्टलाई पनि हेल्प हुनेवाला छ। किनभनेदेखि आज यो भिडियोमा म यस्तो स्ट्राटेजिजहरूको बारेमा कुरा गर्नेवाला छु जुन मैले आफ्नो बेलामा एनइबीको एक्जाममा फलो गरेको थिएँ एन्ड जसको कारणले मैले 12को बोर्ड एक्जामिनेसनमा ए प्लस ल्याउन सफल भएको थिएँ। अब लाइक तपाईँले स्क्रिनमा साइन्स र म्यानेजमेन्ट मात्र देखे पनि यो मैले एक्जाम्पलको लागि मात्र लेखेको हो। एक्चुअलीमा चाहिँ यो स्ट्राटेजीहरू सबै विषय क्लास 12 बोर्ड एक्जामिनेसनको सबै विषय पढिरहनु भएको स्टुडेन्ट्सहरूको लागि काम लाग्नेछ। So please make sure you stay up to the end। अब डिस्कस गरौँ यो सबै स्ट्रिमबाट पढिरहनु भएको प्लस टूको स्टुडेन्ट्सहरूले फलो गर्नुपर्ने स्ट्राटेजी जसको कारणले उहाँहरूले ए प्लस स्कोर गर्न सक्नुहुन्छ बोर्ड एक्जामिनेसनमा। सो साथीहरू, म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाउन चाहन्छु, मैले 5वटा यस्तो स्ट्राटेजीहरू लिएर आएको छु तपाईँहरूको लागि जुन मैले आफ्नो पालीमा फलो गरेको थिएँ। म तपाईँहरूलाई यहाँ पोइन्ट वाइज देखाउने छु, सबै एकैचोटि देखाउनेवाला छैन किनभनेदेखि अलिकति सस्पेन्स पनि हुनुपर्छ लाइफमा। सो यहाँ हेर्नुहोस् है त, फर्स्ट स्ट्राटेजीमा मैले तपाईँहरूको लागि भनेर यहाँ तिनवटा स्ट्राटेजीहरू छुट्टै दिएको छु। सो यहाँ हेर्नुहोस्, फर्स्टमा मैले के लेखेको छु भनेदेखि not all at once. यसको मतलब चाहिँ के हो भनेदेखि तपाईँहरू अब यो 15 दिन अथवा 19 दिनपछि जुन यो बोर्ड एक्जामिनेसन आइरहेको छ नि, हो यसको प्रिपेयर गर्दाखेरि चाहिँ अब लाइक साइन्स स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ म आज र भोलिमा चाहिँ कम्प्लिट फिजिक्सको सबै चिज सक्दिन्छु अनि त्यहाँदेखि त्यसपछि भोलि चाहिँ म पुरै केमिस्ट्री सक्दिन्छु, अनि त्यसपछि पर्सि चाहिँ म पुरै बायोलोजी सक्दिन्छु, अनि निको पर्सि म पुरै म्याथमेटिक्स सक्दिन्छु, अनि म चाँडै यसरी कोर्स कम्प्लिट गर्छु भनेर चाहिँ नबस्नु होला। किनभनेदेखि it is the worst strategy। I will tell you why, I have strong reasons। Okay, मैले तपाईँहरूलाई आज यो सबै जुन स्ट्राटेजिजहरू भन्नेवाला छु, यो स्ट्राटेजीहरूको पछाडि पनि एउटा स्ट्रङ रिजन दिनेवाला छु। सो मैले तपाईँहरूलाई किन एउटा सब्जेक्ट कम्प्लिटली एकचोटि पढेर अर्को सब्जेक्टमा जम्प नगर्नु भन्नको लागि सजेस्ट गरेको हुँ भनेदेखि let us suppose तपाईँले फर्स्ट दिनमा चाहिँ तपाईँले आफ्नो गाह्रो लाग्ने सब्जेक्ट सक्नुभयो अरे, साइन्स स्टुडेन्टलाई फिजिक्सले टाउको दुखाउँछ भने म्यानेजमेन्ट स्टुडेन्टलाई अकाउन्टले टाउको दुखाउँछ। सो अब तपाईँले यो गाह्रो सब्जेक्टलाई चाहिँ पहिलो दिनमा पढ्नुभयो अरे एन्ड then त्यसको कन्जिक्युटिभ डेमा चाहिँ अरू सब्जेक्टहरू पढ्नुभयो अरे। ओके, सेकेन्ड दिनमा अर्को सब्जेक्ट सक्नुभयो, थर्ड दिनमा अर्को सब्जेक्ट, फोर्थ दिनमा अर्को सब्जेक्ट सक्नुभयो। यसरी यो स्ट्राटेजीबाट पढ्नुभयो भनेदेखि चाहिँ तपाईँले फिफ्थ डेमा यो फर्स्ट डेमा पढेको सब्जेक्टहरूको लगभग 25% पनि याद हुँदैन। साथीहरू, this is the truth। यही भएर यो स्ट्राटेजी कुनै पनि हालतमा फलो नगर्नु होला। के स्ट्राटेजी? सबै सब्जेक्ट, I mean सबै सब्जेक्टमध्ये म एउटा सब्जेक्ट यो दिनमा सक्छु, सेकेन्ड सब्जेक्ट म यो दिनमा सक्छु, थर्ड सब्जेक्ट यो दिनमा सक्छु भन्ने खालको स्ट्राटेजी चाहिँ कहिले पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट नगर्नु होला। Not only for 12 students, हामीहरू ब्याचलरमा पनि यस्तो खालको स्ट्राटेजी फलो गर्दैनौँ। ओके, स्पेसल्ली मैले त यस्तो स्ट्राटेजी कहिले पनि फलो गर्दिनँ। अब यस्तो स्ट्राटेजी त फलो नगर्ने भनेपछि कस्तो स्ट्राटेजी फलो गर्ने भनेर चाहिँ तपाईँहरूले यहाँ सेकेन्ड स्टेपले देखाएको छ। I mean यही फर्स्ट स्ट्राटेजीको सेकेन्ड स्टेपले देखाएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले लेखेको छु हार्ड इजी इन रिलेसनसिप। अब के हो त हार्ड इजी इन रिलेसनसिप? तपाईँहरूलाई त्यो अलिकति अनौठो लाग्ला। यस, हार्ड इजी रिलेसनसिप भनेको चाहिँ कस्तो हो भनेदेखि एकछिन म स्क्रिनमा लेखेको सबै चिज मेट्छु। हार्ड इजी रिलेसनसिप भनेको चाहिँ लाइक तपाईँले एउटा दिनमा जस्तो तपाईँले अफकोर्स कुनै न कुनै सब्जेक्ट त गाह्रो लाग्छ, राइट, एन्ड कुनै न कुनै सब्जेक्ट त सजिलो लाग्छ, right। Suppose let us talk about science student, होइन? जस्तो साइन्स स्टुडेन्टलाई गाह्रो लाग्ने विषय भनेको के हो? फिजिक्स। त्यही भएर उसले लाइक एउटा डेमा पढ्दाखेरि चाहिँ कस्तो खालको रुटिन बनाउनु पर्छ भनेदेखि चाहिँ म आज यति बजेदेखि यति बजेसम्म फिजिक्सको यतिवटा च्याप्टर सक्छु भनेर एउटा डेको प्लान बनाउनु पर्यो होइन, लेट्स चाहिँ 2-3 घन्टाको लागि। अब एउटा डेको लगभग तपाईँले 10देखि म 12 बजेसम्म फिजिक्सको 3टा च्याप्टर सक्छु भनेर एउटा रुटिन बनाउनु भयो अरे होइन। एन्ड म्यानेजमेन्ट स्टुडेन्टको लागि पनि सेम, 10देखि 12 बजेसम्म म अकाउन्टको 3टा च्याप्टर सक्छु भनेर एउटा टार्गेट गोल सेट गर्नुभयो अरे होइन। अब लाइक एउटा यो गाह्रो सब्जेक्ट सेलेक्ट गरिसकेपछि तपाईँ अब यो 12 बजेपछि चाहिँ अर्को गाह्रो सब्जेक्टमा चाहिँ जम्प नगर्नु होला कि। जस्तो तपाईँ 10देखि 12सम्म फिजिक्स पढेर म 12देखि 1 बजीसम्म चाहिँ लाइक let's चाहिँ तपाईँलाई केमिस्ट्री पनि गाह्रो लाग्छ भने म 12देखि 1 बजीसम्म चाहिँ केमिस्ट्री पढ्छु हो, यस्तो खालको रुटिन चाहिँ इम्प्लिमेन्ट नगर्नु होला। यसको सट्टामा कस्तो खालको रुटिन इम्प्लिमेन्ट गर्नुहोस् भनेदेखि 10देखि 12सम्म तपाईँले आफूलाई गाह्रो लाग्ने सब्जेक्ट पढ्नुभयो भनेदेखि 12देखि 1 बजेसम्म चाहिँ तपाईँ आफूलाई इजी लाग्ने सब्जेक्ट पढ्नुहोस्। फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, जस्तो साइन्स पढ्ने स्टुडेन्टलाई let's चाहिँ फिजिक्स गाह्रो लाग्छ, उसले फर्स्टमा फिजिक्स पढ्छ, त्यसपछि उसलाई let's चाहिँ नेपाली सजिलो लाग्छ, त्यही भएर उसले फिजिक्स पढेको पछि नेपाली पढ्छ। एन्ड then Nepali पढिसकेपछि, इजी सब्जेक्ट पढिसकेपछि you have to jump into again hard subject, तपाईँलाई गाह्रो लाग्ने सब्जेक्टमा जम्प गर्नुहोस्। जस्तो physics 1, then you have studied in Nepali, त्यसपछि अब लेट्स चाहिँ तपाईँलाई बायोलोजी अथवा म्याथमेटिक्स गाह्रो लाग्छ भने you jump to biology and mathematics। अब बायोलोजी र म्याथमेटिक्स गाह्रो सकिसकेपछि एगेन जम्प टु इङ्ग्लिस। फोरमा तपाईँ इङ्ग्लिस पढ्नुहोस्, किनभनेदेखि इङ्ग्लिस अभियसली कम्पेरिटिभली यो तलको तिनवटा सब्जेक्ट्सभन्दा सजिलो हुन्छ। एन्ड then यो इङ्ग्लिस पढिसकेपछि जम्प टु केमिस्ट्री। सो तपाईँले एउटा सब्जेक्ट मात्र एउटा दिनमा सक्छु भन्ने खालको स्ट्राटेजी गर्नुभन्दा यस्तो खालको हार्ड इजी रिलेसनसिपमा बसेर एउटा दिनमा आफ्नो कोर्स, आफ्नो करिकुलममा भएको सबै सब्जेक्टको थोरै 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 पढ्नुभयो भने चाहिँ यो स्ट्राटेजी एकदमै फ्रुटफुल हुनेवाला छ। ओके, मैले पनि यही स्ट्राटेजी फलो गरेको थिएँ, सो यो मेरो लागि एकदमै फाइदाजनक भयो। अब यस्तो किन हुन्छ भनेदेखि लाइक यो फिजिक्स गाह्रो पढिसकेपछि अथवा तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ अकाउन्ट पढिसकेपछि इङ्ग्लिस पढ्दाखेरिको फाइदा के हो भन्दाखेरि चाहिँ हाम्रो ह्युमन ब्रेन हेर्नुहोस्, हामीहरूलाई हाम्रो ह्युमन ब्रेन कसरी फङ्सन गर्छ भनेर 10% पनि थाहा छैन हो कि। हार्ड पढेर सजिलो सब्जेक्टमा जम्प गरिसकेपछि चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो ब्रेनले त्यो हार्ड सब्जेक्टलाई पनि सजिलो सब्जेक्टको रूपमा हेर्न थाल्छ के। एन्ड then त्यसपछि लाइक हार्ड सब्जेक्ट पढेर थाकेको दिमाग यदि सजिलो सब्जेक्टमा जम्प गरेपछि उसको दिमागलाई पनि त्यो हार्ड सब्जेक्टमा पढेको कन्टेन्ट्सहरू क्याचअप गर्नुको लागि सजिलो हुन्छ। त्यही भएर please use the strategy hard easy relationship no matter whichever subject you are studying in your plus 2। Okay हो, अब यो स्टेप इम्प्लिमेन्ट गरिसकेपछि, हार्ड इजी रिलेसनसिपको स्टेप इम्प्लिमेन्ट गरिसकेपछि अर्को स्टेप तपाईँको स्ट्राटेजी नम्बर 1मा के छ भनेदेखि the end is your beginning। Okay, अलिकति फिल्मी लाइन जस्तो सुनिन्छ यो। अब यो के हो त, यो स्ट्राटेजी कस्तो हो, यसको बारेमा अलिकति चर्चा गरौँ है त। जस्तो the end is your बिगिनिङले चाहिँ तपाईँले कहाँबाट पढ्नुपर्छ भन्ने कन्सेप्ट दिन्छ कि लाइक तपाईँको एउटा सब्जेक्ट छ अरे होइन, तपाईँको त्यो सब्जेक्टको कुन चाहिँ च्याप्टरबाट पढ्न स्टार्ट गरौँ भन्ने कन्सेप्ट चाहिँ तपाईँको यो थर्ड पोइन्टको स्ट्राटेजीले दिन्छ, which is obviously तपाईँको लागि एउटा कडा डिसिजन हुन्छ कि लाइक होइन, पढ्ने भनेर त बस्यो, किताब कपी पनि अगाडि राख्यो, एउटा सब्जेक्ट ल यो म ढुक्क पढ्छु भनेर अगाडि राख्यो, तर अब यो सब्जेक्टको कहाँबाट स्टार्ट गर्ने भनेर सबैजनालाई एउटा प्रब्लम रहन्छ। Okay, agree with me or not? So अब यो स्ट्राटेजीले तपाईँलाई क्लियर गरेको छ कहाँबाट पढ्न स्टार्ट गर्ने। यस, the एन्डबाट स्टार्ट गर्ने, the end is your beginning। अब किन यस्तो हुन्छ त, किन तपाईँहरूले एन्डिङबाट पढ्न सुरु गर्नु पर्यो इन्स्टेड अफ the beginning? जस्तो हेरौँ है त, म तपाईँलाई यहाँ एउटा इक्जाम्पल दिन थाल्छु। जस्तो तपाईँ अहिले कति क्लासको हुनुहुन्छ, क्लास 12को स्टुडेन्ट हुनुहुन्छ, राइट? तपाईँको लाइक सेसनको स्टार्टिङमा पढाउनु भएको च्याप्टर्सहरूलाई let us consider. Okay, तपाईँ अहिले जुन क्लास 12को स्ट्रिममा हुनुहुन्छ एन्ड let us suppose त्यो स्ट्रिममा चाहिँ म्याथ सब्जेक्ट छ अरे। ओके, अब जस्तो क्लास 12को वर्ष स्टार्टिङदेखि तपाईँलाई वर्षको एन्डिङसम्म टिचरले म्याथमेटिक्स सब्जेक्ट पढाउनु भयो हो। यस, अब तपाईँलाई वर्षको स्टार्टिङमा पढाउनु भएको च्याप्टर्सहरू बढी आउँछ कि वर्षको एन्डिङमा पढाउनु भएको च्याप्टर्सहरू बढी आउँछ? Ask yourself this question first. Okay, तपाईँलाई 12 क्लासको स्टार्टिङमा यो फर्स्ट सेसनतिर पढाइएको च्याप्टर्सहरू अथवा टपिक्सहरू सजिलो लाग्छ कि सेसनको एन्डिङतिर पढाएको सब्जेक्ट्सहरू इजी लाग्छ? Okay, ask yourself this question first. And मलाई जहाँसम्म लाग्छ 99% जना स्टुडेन्ट्सको आन्सर के हुन्छ भनेदेखि अभियसली they feel easy जुन च्याप्टर्स अथवा जुन टपिक्सहरू चाहिँ 12 क्लासको स्टार्टिङमा पढाइएको थियो। ओके, किनभनेदेखि यता हेर्नुहोस् है, एउटा खतरा इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु, प्लिज लिसन केयरफुल्ली। ओके, जस्तो तपाईँको फर्स्ट सेसनमा यो जुन पढाइएको सब्जेक्ट्सहरू छन् नि, यो सब्जेक्ट्सहरूको रिभिजन तपाईँहरूलाई एडुकेट अमाउन्टमा भइसकेको छ। कसरी भइसकेको छ? किनभनेदेखि तपाईँ you have attempted first terminal examination and second terminal examination of class 12। Okay, internal एक्जामिनेसनमा तपाईँहरूले first term examination and second term examination attempt गरिसक्नु भएको छ। प्री बोर्ड अब यो कोरोनाको कारणले रोकिएको होला, तर फर्स्ट र सेकेन्ड तपाईँहरूले ग्यारेन्टी एटेम्प्ट गर्नुभएको छ। एन्ड यो फर्स्ट र सेकेन्ड एक्जामिनेसन एटेम्प्ट गर्दाखेरि तपाईँले अभियसली यो सेसनको फर्स्टमा पढाएको च्याप्टर्सहरू त रिभाइज गरिसक्नु भएको छ, राइट? जस्तो कि सेकेन्ड टर्म एक्जामिनेसन अगाडि पढाइएको सब्जेक्ट्सहरू तपाईँले पढ्नको लागि त्यति गाह्रो हुँदैन कि अहिले यो स्टेजमा आएर, किनभनेदेखि त्यो टपिक्सहरू तपाईँहरूले अलरेडी सेकेन्ड टर्मको एक्जामिनेसन प्रिपेयर गर्दाखेरि पढिसक्नु भएको छ। तर सेकेन्ड टर्म पछि सबै सब्जेक्टहरूको पढाइएको टपिक्सहरू तपाईँलाई त्यति धेरै याद हुँदैन। Okay, believe or agree with me or not, किनभनेदेखि सेकेन्ड टर्म पछि तपाईँहरूले कुनै एक्जामै दिनुभएको छैन, न प्री बोर्ड दिनुभएको छ न बोर्ड्स दिनुभएको छ। त्यही भएर अब तपाईँहरूले पढ्दाखेरि चाहिँ कहाँबाट स्टार्ट गर्नु पर्यो? यस, यो तपाईँको कलेजको सेकेन्ड टर्मिनल एक्जामिनेसन पछि पढाइएको टपिक्सहरूबाट स्टार्ट गर्नु पर्यो। No matter you are student of any stream, okay, science भए पनि, म्यानेजमेन्ट भए पनि, अरू कुनै एजुकेसन फ्याकल्टिजबाट भए पनि, it doesn't matter, start from this ending. Okay, जस्तो तपाईँहरू let's say science student हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ केमिस्ट्रीको सेकेन्ड टर्म पछि पढाइएको टपिक्सहरूबाट स्टार्ट गर्नुहोस् अब पढ्नको लागि। एन्ड म्यानेजमेन्ट स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ let's say hotel म्यानेजमेन्टको हुनुहुन्छ भने होटेल म्यानेजमेन्टको सेकेन्ड टर्मिनल पछि पढाइएको सब्जेक्ट्सहरूबाट पढ्न स्टार्ट गर्नुहोस्। ओके, अब I guess I am clear with the end is your beginning strategy. Okay, अब के गर्नु पर्यो? तपाईँले यो स्ट्राटेजी नम्बर 1 लाई घरमा बसेर मजासँग फलो गर्नु पर्यो प्लिज। ओके, तपाईँ बसिरहनु भएको छ भनेदेखि सुन्नु मात्र नहोला है, सुनेको कुरा तपाईँले अहिले 10-15 मिनटपछि बिर्सिनुहुन्छ। त्यही भएर हातमा कपी र पेन छ भनेदेखि एउटा चार्ट पेपरमा भए पनि हुन्छ। ओके, एउटा ठुलो ह्यान्डराइटिङमा लेखेर आफ्नो भित्तामा टाँस्नुहोस् यो स्ट्राटेजी। ओके, अब कुरा गरौँ सेकेन्ड स्ट्राटेजीको बारेमा। सेकेन्ड स्ट्राटेजी छ रिभिजन is the की। तपाईँले अघिबाट नै हेरिरहनु भएको छ होला यो स्ट्राटेजी के हो, रिभिजन is the की। अब रिभिजन र स्ट्राटेजी नम्बर 1 मा चाहिँ के फरक छ एकचोटि यसको बारेमा डिस्कसन गरौँ है त। स्ट्राटेजी नम्बर 1 मा मैले तपाईँहरूलाई के सजेस्ट गरेको थिएँ भनेदेखि सबै सब्जेक्ट, I mean एउटा इन्डिभिजुअल सब्जेक्ट एक दिनमा सक्छु, सेकेन्ड इन्डिभिजुअल सब्जेक्ट सेकेन्ड दिनमा सक्छु। I mean यो फर्स्ट स्ट्राटेजी फलो नगर्नु भनेको थिएँ नि मैले, हो। अब रिभिजनको बेलामा चाहिँ तपाईँहरूले यो स्ट्राटेजीलाई फलो गर्नुपर्छ। ओके, तपाईँले एउटा इन्डिभिजुअल सब्जेक्टलाई म यो सब्जेक्ट 3-4 घन्टामा सरर सक्छु भनेर एउटा माइन्ड मेकअप गर्नुपर्छ। एकचोटि रिभिजन वर्डलाई मात्र हेर्नुहोस् यता। रिभिजन वर्डलाई मात्र हेर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो समास गरिएको हो कि के के को समास गरिएको हो भनेदेखि एउटा रि, अर्को भनेको भिजन। के हो यसको मतलब? रि भनेको चाहिँ फेरि, भिजन भनेको हेर्ने। ओके, रिभिजन भनेको के? फेरि हेर्ने, फेरि तपाईँले पढिसक्नु भएको चिजलाई पल्टाएर हेर्ने। सपोज तपाईँले यो स्ट्राटेजी नम्बर 1 को टेक्निक्सबाट आजबाट ठ्याक्क पाँचौँ दिनमा आफूलाई पढ्नुपर्ने आफ्नो सिलेबस, आफ्नो करिकुलम भएको सबै सब्जेक्ट्सलाई सक्नुभयो अरे, यो हार्ड इजी पेयर बनाएर end is the beginning concept use गरेर सबै 5 दिनमा सक्नुभयो भने अब 5 दिनपछि त ए हुर्रे सक्यो मेरो कोर्स भनेर टिभी, मोबाइल, ल्यापटप चलाउने हो? होइन, अफकोर्स होइन। तपाईँले के गर्नुपर्छ अब रिभिजन गर्नुपर्छ। एन्ड रिभिजन गर्दाखेरि एउटा कुरा के ख्याल गर्नुहोस् भनेदेखि तपाईँले लगभग 3-4 घन्टा म्याक्सिमममा त्यो सब्जेक्ट, त्यो इन्डिभिजुअल सब्जेक्टमा भएको सबै टपिक्स खरखर हेरेर भ्याइसक्नुपर्छ है। अब रिभिजनको सिग्निफिकेन्स चाहिँ के हो त? स्ट्राटेजीको पछाडि लजिक र रिजन छ भनेर मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु। सो हामीहरूले यत्रो क्लास 10 सम्म पढ्यौँ, क्लास 11 पढ्यौँ, क्लास 12 पढ्यौँ एन्ड अभियसली एक्जामको अगाडि हामीले रिभिजन गर्नुपर्छ भनेर थाहा छ। तर रिभिजन गर्दाखेरि के हुन्छ भनेर चाहिँ हामीहरूलाई अलिक कमलाई नै थाहा छ कि रिभिजन गर्दाखेरि के हुन्छ भनेर। त्यही भएर म तपाईँहरूलाई यहाँ भन्छु, रिभिजन गरेपछि चाहिँ के हुन्छ भनेदेखि तपाईँको सर्ट टर्म मेमोरीमा सेभ भएको इन्फर्मेसनहरू बिस्तारै लङ टर्म मेमोरीमा जान सक्छ। एन्ड यदि रिभिजन एडिक्वेट अमाउन्टमा भयो भनेदेखि एक्जाम दिँदाखेरि तपाईँ यस्तो लेभलसम्म पुग्नुहुन्छ कि ठ्याक्क कुनै क्वेसन सोधेको छ भनेदेखि तपाईँको आँखा र दिमागले यसरी ओहो यो क्वेसन त यो टपिकबाट आएको, यो टपिकमा मैले यो पेजमा यसरी लेखेको छु, सबै चिज याद हुन्छ कि रिभिजन यदि तपाईँहरूले एडिक्वेटली गर्नुभयो भनेदेखि। त्यही भएर माथि स्ट्राटेजी नम्बर 1बाट तपाईँले आज ठ्याक्कै यो भिडियो हेरिसकेपछि लगभग 5 दिनमा जब तपाईँले यो सबै चिज सक्नुहुन्छ माथिको स्ट्राटेजी नम्बर 1बाट, त्यसपछि तपाईँको अब रिभिजन फेज स्टार्ट हुन्छ, जसमा तपाईँहरूले विजय शाही भन्दा पनि चाँडो पल्टाएर सबै चिज हेरेर 3-4 घन्टामा सकिसक्नुपर्छ। Okay, so our second strategy is revision is the key. अब हेरौँ थर्ड स्ट्राटेजीलाई के हो। थर्ड स्ट्राटेजी भनेपछि यस सम्पूर्ण universal rule of success, that is discipline. Okay, what do I mean by discipline here? ल ओके, जस्तो हामीहरू क्लास 10सम्म डिसिप्लिनमा बसेका थियौँ स्कुलमा होइन, हल्ला नगरिकन क्लासमा दायाँ बायाँ नहेरिकन, एन्ड क्लास 11 र 12मा पनि लाइक डिआईको अन्डरमा डिसिप्लिनमा बसेको थियौँ। तर यो कस्तो खालको डिसिप्लिन हो त? घरैमा छौँ हामीहरू, कस्तो खालको डिसिजनको कुरा गरिरहनु भएको दाइ, तपाईँले यहाँ मलाई भन्न सक्नुहुन्छ। सो म के भन्छु भनेदेखि यो डिसिप्लिन भनेको तपाईँको पर्सनल लेभलको डिसिप्लिन हो। ओके, तपाईँले आफ्नो दिमागमा एउटा यस्तो लिमिट सेट गर्नुहोस् कि म यो लिमिटभन्दा एक्सिड गरेर बाहिर जान्न। ओके, म आफ्नो लिमिटभित्र पसेर यो डिसिप्लिनहरूलाई, सर्टेन डिसिप्लिन्सहरू जुन म तपाईँहरूलाई अब भन्नेवाला छु, त्यो डिसिप्लिन्सहरूलाई फलो गरेर यो एक्जामको लागि प्रिपेयर गर्छु भनेर तपाईँहरू एउटा माइन्ड मेकअप आफ्नो पर्सनल लेभलमा फिल गर्नुहोस्। ओके, अब कस्तो खालको डिसिप्लिन भन्नुहुन्छ भनेदेखि यहाँ पहिलो कुरा आउँछ तपाईँको स्लिप वेक प्याटर्न। ओके, तपाईँ कति बजे सुत्नुहुन्छ, ओके, तपाईँ कति बजे उठ्नुहुन्छ, यो one of the main factor हो जसले तपाईँको एक्जाम पर्फर्मेन्स कस्तो हुन्छ भनेर डिटरमाइन गर्छ। के तपाईँहरू अहिले राति 10 बजेपछि मोबाइल चलाएर सिधै 12 बजे सुत्नुहुन्छ अथवा बिहान उठ्दाखेरि चाहिँ 8 साढे 8मा हाई हाई गर्दै उठेर बिहानभरि केही पनि नपढिकन यत्तिकै दिउँसो पढ्छु, दिउँसोबाट फेरि साँझ पढ्छु भनेर आफ्नो कामलाई प्रोक्यास्टिनेट गरिरहनु भएको छ? यदि हो भनेदेखि चाहिँ अब तपाईँहरूको यो डिसिप्लिन रुललाई फलो गर्नुपर्छ। ओके, किनभनेदेखि यदि तपाईँहरू पहिलाकै अहिले जुन मैले इक्जाम्पल दिएँ यस्तै खालको ह्याबिट्सहरू फलो गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँलाई गाह्रै हुन्छ। अहिले आउँदो एनइबी एक्जाममा ए प्लस मात्र होइन, पास हुनको लागि समेत गाह्रो हुन्छ। ओके, सो फर्स्ट डिसिप्लिन भनेको चाहिँ तपाईँको स्लिप वेक प्याटर्न। अब स्लिप वेक प्याटर्नको कुरा डिस्कस गरिसकेपछि मैले तपाईँहरूलाई यहाँ भन्नुहुन्छ एउटा स्ट्यान्डर्ड कति बजी सुत्ने कति बजी उठ्ने टाइम, एउटा स्ट्यान्डर्ड टाइम मैले तपाईँहरूलाई भन्नुपर्छ र त्यो टाइम कति हो भनेर म भन्छु भनेदेखि कि त तपाईँहरू 8 PM देखि 4 AM को एउटा स्लिप वेक प्याटर्न बनाउनुहोस्। ओके, होइन यार दाइ कहाँ 4 बजे त अँध्यारै हुन्छ, जाडो महिना लागिसक्यो, म त उठ्दिनँ भनेर यदि तपाईँहरूलाई लाग्छ भनेदेखि चाहिँ एउटा म्याक्सिमम् भनेको तपाईँ 9 PM देखि 5 PM को रुल, I'm sorry 5 PM होइन, कहाँ 12-14 घन्टा सुन्नु, 5 AM सम्मको स्लिप वेक प्याटर्नलाई इम्प्लिमेन्ट गरेर बस्न सक्नुहुन्छ। ओके, ह्या दाइ कहाँ 15-20 दिन आउन बाँकी छ एक्जाम, अहिलेबाट यति चाँडो कसरी उठ्ने भनेर यदि तपाईँहरूलाई लाग्छ, किन उठ्ने यदि तपाईँहरूलाई लाग्छ भनेदेखि म तपाईँहरूलाई यसको पछाडिको लजिक भन्न गइरहेको छु स्लिप वेक प्याटर्नको पछाडि। सो सी, जस्तो कि तपाईँहरूको जापानी डेटा सपोज राति 10 बजेदेखि बिहान 6 बजेसम्म सुत्ने प्याटर्न छ अरे होइन, स्लिपको एउटा कन्सिस्टेन्ट प्याटर्न छ भनेर अहिलेलाई सपोज गरौँ। एन्ड अब लेटर सपोज कुनै दिन चाहिँ केही कारणवश होइन, तपाईँको असाइनमेन्ट हुनसक्छ अथवा अरू केही स्पेसिफिक कारणको कारणले तपाईँ 1 बजेसम्म पनि सुत्नु भएन अरे। हो कि तपाईँ 10 बजे सुत्ने मान्छे 1 बजेसम्म सुत्नु भएन एन्ड राति 1 बजे सुतेर के तपाईँहरू बिहान 6 बजे उठ्न सक्नुहुन्छ त? हुँदैन। किनभनेदेखि तपाईँको स्लिप वेक प्याटर्नको जुन कन्सिस्टेन्सी छ त्यो ब्रेक भएको छ कि तपाईँ 10 बजीदेखि 6 बजे सुत्ने मान्छे 1देखि 6 बजीसम्म कुनै पनि हालतमा उठ्न सक्नु हुँदैन, अथवा उठे पनि तपाईँले एकदमै यो अलिकति साइड इफेक्ट्स हुन्छ कि लाइक बिहान हाई हाई आउने, अलिकति टायर्ड फिल हुने होइन। हो, what I mean to say is एउटा कन्सिस्टेन्ट स्लिप वेक प्याटर्न भयो भनेदेखि चाहिँ तपाईँलाई कुनै पनि साइड इफेक्ट हुँदैन कि तपाईँहरू यो केसमा 10 बजीदेखि 6 बजीसम्म सुतेको भए त्यस्तो साइड इफेक्टहरू हुन्थ्यो र लाइक जिउमा थकाइ लाग्ने, हाई हाई आउने, पढ्न नमन लाग्ने त्यस्तो हुन्थ्यो र अभियसली हुँदैन। त्यही भएर consistency is the key. Okay, so अब यो एनइबी एक्जामसँग रिलेट गरौँ है त। एनइबीको एक्जामिनेसन लाइक लास्ट इयरसम्म कुरा गर्ने हो भनेदेखि बिहान हुन्थ्यो, ओके, 7 बजे बिहानदेखि हुन्थ्यो। अब यो वर्ष पनि बिहानै हुने सम्भावना म देख्छु। एन्ड एकैछिन एउटा चिज जोड्न मन मन लाग्यो यता। अहिले आएको एउटा लेटेस्ट खबर अनुसार चाहिँ के छ भनेदेखि एनइबीको एक्जामिनेसन अनलाइनबाट पनि दिनको लागि शिक्षा मन्त्रीले आदेश दिनुभएको छ भनेर एउटा न्युज आएको छ। ओके, अहिले यसको न्युजको बारेमा कम्प्लिटली डिटेल्स चाहिँ एनइबीबाट केही पनि आएको छैन, तर यदि केही आयो भने चाहिँ म अफकोर्स यो च्यानलमा भिडियो बनाएर अपलोड गर्ने नै छु। त्यही भएर प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, I am really serious about you guys. So फेरि कुरा जोडौँ, जस्तै एनइबीको एक्जामिनेसन लगभग बिहान 7 बजे अहिले यो केसमा पनि भयो अरे होइन, यो 2077मा नै भयो अरे भनेदेखि तपाईँको दिमागमा चाहिँ एउटा के टार्गेट हुनुपर्छ भनेदेखि म बिहान उठेर जुन सब्जेक्टको एक्जामिनेसन छ आज, त्यो सब्जेक्टको सबै चिज आज बिहानमा रिभाइज गरेर एक्जामिनेसन हलमा जान्छु भन्ने चाहिँ तपाईँहरूको टार्गेट हुनु पर्यो। Okay, and it is only possible if you wake up early in the morning होइन। एन्ड अब तपाईँहरूले सोच्नु जस्तो ठिकै छ, अहिलेको लागि ठिकै छ, अहिले जसरी सुत्ने उठ्ने गरिरहेको छु यसरी नै उठ्छु, एक्जाममा सिधै बरु बिहान उठाउँला भन्ने जुन सोचिरहनु भएको त्यस्तो गऱ्यो भने चाहिँ केही गरी पछि एक्जाममा साइड इफेक्टहरू आउन सक्छ कि लाइक हाई हाई आउने, टायर्ड फिल हुने, पढेको चिज नसम्झने। त्यही भएर अहिलेबाट यदि तपाईँले कुनै पनि ह्याबिट डेभलप गर्न लगभग 21 दिन लाग्छ होइन म्याक्सिमम्। तर यदि तपाईँहरूले अब 15 दिनमा पनि यो कन्सिस्टेन्सी प्याटर्न होइन 9 देखि 5 अथवा 8 देखि 4 को प्याटर्नलाई फलो गर्नुभयो भनेदेखि चाहिँ एनइबीको एक्जामिनेसन दिन जाँदाखेरि तपाईँहरूलाई केही पनि अप्ठ्यारो हुने छैन, टायर्डको फिलिङ, त्यसपछि हाई हाई आउने समस्या केही पनि हुँदैन। So this was the first thing in discipline. Okay, तपाईँको स्लिप वेक प्याटर्नलाई अलिकति रेगुलेट गर्नुहोस् अहिलेबाट है। अब जाउँ फोर्थ फ्याक्टरमा। फोर्थ स्ट्राटेजी के हो तपाईँको एक्जामिनेसनको लागि? यस, त्यो के हो? Fourth is social medias and mobile phones. Okay, social medias र मोबाइल फोन्स। र फिफ्थमा छ प्र्याक्टिस, यसको बारेमा हामी एकैछिनमा कुरा गर्नेवाला छौँ। सो यता हेर्नुहोस्, तपाईँहरूको सोसियल मिडियाज र मोबाइल फोन, तपाईँले कतिको सोसियल मिडियाजहरू अहिले चलाइरहनु भएको छ, कति अमाउन्टमा, कति हेभी लेभलमा तपाईँले मोबाइल फोन्सहरू अहिले चलाइरहनु भएको छ। यो स्ट्राटेजीमा हामीहरू अब कसरी तपाईँले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर डिस्कसन गर्नेवाला छौँ। फर्स्टमा डिस्कस गरौँ सोसियल मिडियाज। सो तपाईँहरूलाई थाहा छ म नेपाली क्लास युट्युबमा मात्र नभएर फेसबुकमा पनि छु होइन, एन्ड फेसबुकको धेरै ग्रुप्समा पनि छु, and I have a lot of friends who are students. Okay, अनि अहिले मैले यो के देखिरहेको छु भनेदेखि म्याक्सिमम् स्टुडेन्ट्सहरूले पोस्टमा यार म त यसमा फेल हुन्छु, यार म त केही पनि आउँदैन, यार 12को एक्जाम म त दिन्न, यार 12को एक्जामिनेसन त ढुक्क पोस्टपोन हुन्छ भनेर रमाइलो गर्नको लागि मात्र भए पनि पोस्ट गरिरहेका हुन्छन्। ओके, तर मैले यहाँ एउटा कुरा बुझ्दिनँ के ती स्टुडेन्ट्सहरूले साँच्चीकै नै केही पनि नजानेर त्यस्तो पोस्ट गरे हुन् कि यत्तिकै अरूहरूको अगाडि कुल देखिनको लागि पोस्ट गरेको हो? मैले यो अहिलेसम्म बुझेको छैन। किनभनेदेखि एउटा जब पोस्ट गर्नको लागि कति मिनट लाग्छ? 1 मिनट लाग्छ होइन म्याक्सिमम्। सिट यार मैले त केही पनि पढेको छैन, फिजिक्स केमिस्ट्री बायोलोजी केही पनि आउँदैन मलाई भनेर पोस्ट गर्नको लागि 1 मिनट लाग्छ। अब तपाईँले पनि त्यो साथीले ए मेरो यो साथीले त यस्तो पोस्ट गरेको रहेछ भने यसलाई त केही पनि आउँदैन रहेछ भनेपछि सबै स्टुडेन्ट्सहरूलाई केही पनि नआउला भनेपछि म पनि किन पढ्नु भन्ने खालको फिलिङ्सहरू तपाईँको ब्रेनमा अटोमेटिकली आउँछ। यही हो सोसियल मिडिया युज गर्नु अहिले एक्जामिनेसनको बेलामा ब्याड इफेक्ट। ओके, तपाईँले के थाहा त्यो साथीले यो 1 मिनट मात्र त टाइम इन्भेस्ट गरिरहेको छ नि जब यो पोस्ट हाल्नको लागि, के त्यो साथी बिहाइन्ड the screen होइन मोबाइलको पछाडि आफू चाहिँ 23 घन्टा एन्ड 59 मिनट्स पढेर 1 मिनट चाहिँ तपाईँहरू जस्तोलाई मूर्ख बनाउनुको लागि यो 1 मिनट सोसियल मिडियामा पोस्ट गरिरहेको पनि त हुनसक्छ नि। त्यही भएर please stay away from social medias. Okay, social मिडियाले त जे पनि भन्छ, कति धेरैजनाले यो एउटा फेक वेबसाइट्सहरूले त अब एक्जामिनेसन नै हुँदैन 12को, अहिले हल्ला मात्र हो कोरोनाको कारणले हुँदैन भनेर पनि प्रचार प्रसार गरिरहेका छन्। So please stay away from social medias. Okay, यो स्टेजमा एटलिस्ट 15-20 दिनको लागि चाहिँ please stay away from social media. यस्तो अनावश्यक चिज गर्नुभन्दा बरु 5 मिनट सोसियल मिडिया चलाउने समय तपाईँले यदि कुनै एउटा सब्जेक्टको टपिक पढ्न इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यो बढी फाइदाजनक हुनेछ। सो सोसियल मिडिया चलाउन म तपाईँहरूको लागि 1% पनि रेकमेन्ड गर्दिनँ। ओके, तपाईँहरूले फेसबुक पनि अहिले चलाउन आवश्यक छैन, मेसेन्जर पनि कति साथीहरूसँग बोल्नु पछि एक्जाम पछि बोले भइहाल्यो। एन्ड तपाईँहरूले अहिले यो स्टेजमा इन्स्टाग्राम के हो भन्ने कुरा थाहा हुनु हुँदैन। ओके, छ भनेदेखि अनइन्स्टल गरिदिनुहोस् एटलिस्ट यो एक्जाम नसकुन्जेल। त्यही भएर तपाईँले सोसियल मिडिया युज गर्नु भएन। मैले यहाँ मोबाइल फोनमा चाहिँ क्वेसन मार्क राखेको छु। किन मोबाइल फोनमा क्वेसन मार्क राखेको छु भनेदेखि चाहिँ मोबाइल फोनलाई लाइक अब तपाईँले राम्ररी युज गर्नुभयो भनेदेखि चाहिँ यो तपाईँको 15-20 दिन प्रिपेरेटिभ स्टेजमा एकदमै फाइदाजनक हुनेवाला छ। किनभनेदेखि तपाईँको लेट्स चाहिँ कति नोट्सहरू त अनलाइनको मार्फत प्रोभाइडेड हुनसक्छ, राइट? एन्ड कुनै लाइक तपाईँ अहिले यो भिडियो हेरिरहनु भएको छ, यो पनि तपाईँको एक प्रकारको प्रोडक्टिभ भिडियो। त्यही भएर मोबाइल फोनमा चाहिँ अब यदि तपाईँहरू राम्रो राम्रो चिजमा इन्भेस्ट गरिरहनु भएको छ भने चाहिँ चलाउनुहोस्।
तर फेरि अब मोबाइल फोनमा चाहिँ अब गेमहरू खेल्नको लागि युट्युबमा गएर ए यो हिरोइनले त्यस्तो लुगा लगाएको रहेछ, यो हिरोले त यस्तो ह्यान्डसम भएर आएको रहेछ, ए यो दुइटा सेलिब्रिटिजहरू त फेरि रिलेसनसिपमा आएछन्, यस्तो खालको मूर्खता चाहिँ कहिले पनि नगर्नुहोला। मोबाइल फोन अब 15-20 दिनपछि तपाईँहरूले जति मन लाग्दै जति चलाउन सक्नुहुन्छ। Okay, I don't recommend you to use mobile phone for other purposes except studying. अब हेरौँ 5 नम्बरको स्ट्राटेजीलाई। ओके, 5 नम्बरको स्ट्राटेजीमा के छ? प्र्याक्टिस। ओके, तपाईँले अब प्र्याक्टिस गर्नु पर्यो। के प्र्याक्टिस गर्ने? यो तपाईँले यहाँ तिनवटा इमेजेस अथवा इमोजिसहरू देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ मोडल्स, प्र्याक्टिस मोडल्स। के मोडल्स? तपाईँको ओल्ड is गोल्डको मोडल्स। तपाईँले लगभग 5 वर्षसम्मको, तपाईँको यो 77 भन्दा अगाडिको 5 वर्षको 71 देखि 76सम्मको एटलिस्ट सबै पास्ट क्वेसन्सहरू हेरिसकेको हुनुपर्छ। किनभनेदेखि एनइबीको एउटा चिज अभियस छ कि क्वेसन्सहरू धेरै मात्रामा रिपिट हुन्छन्। ओके, तपाईँको पास्ट इयरमा सोधेको क्वेसन अहिले यो इयरमा आयो भनेदेखि तपाईँहरू सरप्राइज मान्नु पर्दैन, किनभनेदेखि रिपिट मजासँग हुन्छ एनइबीको क्वेसन्सहरू। एन्ड यो सँगसँगै जस्तो मैले लास्ट भिडियोमा देखाएको थिएँ एन्ड अहिले यो 40 मार्क्सको मोडल क्वेसन्सहरू जुन एभाइलेबल छ त्यो पनि तपाईँहरूले मजासँग प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यस गाइज, तपाईँहरूको लागि मैले यो 5वटा स्ट्राटेजिजहरू लिएर आएको छु which you can implement in this preparative stage होइन, यो 15-20 दिनमा, सो that तपाईँको अब यो आउँदो बोर्ड एक्जामिनेसनमा ए प्लस ल्याउनको लागि निकै नै सजिलो होस् भनेर। ओके, मैले यो किन बनाइरहेको छु? I know I am being a bit hard today. यो स्ट्राटेजीहरू एक्सप्लेन गर्ने क्रममा कतिजनालाई मैले भनेको कुराहरू नराम्रो पनि लाग्न सक्छ, तर प्लिज यदि त्यस्तो लागिरहेको छ भनेदेखि चाहिँ I am sorry, मैले तपाईँहरूकै हितको लागि भनिरहेको छु। किनभनेदेखि अहिले 15-20 दिन खेर फालेर पछि यो जुन रिपोर्ट कार्डमा नराम्रो मार्क्स ल्याउनुभन्दा अहिलेको टाइमलाई युटिलाइज गरेर रिपोर्ट कार्डलाई यदि राम्रो बनाउनु भयो भनेदेखि लाइफको डिफ्रेन्ट एस्पेक्ट्स एन्ड लेभलमा तपाईँले हेल्प हुन्छ भन्ने टार्गेट र मोटिभ राखेर मैले यो भिडियो बनाइरहेको छु। एन्ड अर्को कुरा, अहिलेको जस्तो मोडालिटीको कुरा गर्ने हो भनेदेखि 40 मार्क्स त तपाईँको क्लास 11बाट डिटरमाइन हुन्छ, 20 मार्क्स तपाईँको इन्टरनल इभ्यालुएसन एन्ड यो प्र्याक्टिकल स्याक्टिकल यताउतिबाट डिटरमाइन हुन्छ भने जुन यो 40 अथवा 30 पनि हुनसक्छ है यो कसै कसैको केसमा, किनभने 30 + 10 प्र्याक्टिकल पनि गरिरहेका हुन्छन्। सो यो जुन तपाईँको हातमा छ नि यो 30 + 40 मार्क्स, अब तपाईँसँग इम्प्रुभमेन्ट गर्ने त चान्स छ नि, राइट? अब तपाईँको यो 40 र 20 यो दुइटामा त केही पनि कन्ट्रोल रहेन होइन, तपाईँले यसको बारेमा केही पनि गर्न सक्नुहुँदैन। तर नभएको चिजको बारेमा दुखी हुनुभन्दा होइन, सिटिआर 11को मार्क्स राम्रो छैन, मेरो त रिपोर्ट बिग्रिने भयो, 20 मार्क्स इन्टरनल इभ्यालुएसनमा पनि टिचरले राम्रो दिँदैन मलाई थाहा छ भन्ने खालको एउटा फिलिङ ल्याएर दुखी हुनुभन्दा आफ्नो हातमा रहेको मार्क्सलाई कसरी इम्प्रुभ गर्ने, कसरी राम्रो मार्क्स ल्याउने भनेर यदि तपाईँहरूले फोकस गर्नुभयो भने चाहिँ यो रियली प्रोडक्टिभ हुनेवाला छ। अनि अर्को एउटा कुरा, यो जुन इन्टरनल इभ्यालुएसनको मार्क्स छ नि, यो इन्टरनल इभ्यालुएसनको मार्क्स मलाई जहाँसम्म लाग्छ कलेजको आफ्नो रेपुटेसनको कुरा हो होइन। कलेजमा सबैजना स्टुडेन्ट्सको राम्रो मार्क्स आयो भने कलेजको पनि रेपुटेसन राम्रो हुन्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो इन्टरनल इभ्यालुएसनको मार्क्स राम्रै आउँछ। एन्ड then अर्को तपाईँहरूको लागि एउटा गुड न्युज भनेको के हो भनेदेखि यो जुन क्लास 12को एक्जाम सिट छ त्यो एक्जाम सिट तपाईँको रेस्पेक्टिभ कलेजले नै चेक गर्नेछ। ओके, तपाईँले आफैले पढाउनु भएको टिचर्सहरूले नै चेक गर्नुहुनेछ। फरक के छ भनेदेखि तपाईँले चेक गर्नुभयो, तपाईँको टिचर्सले चेक गर्नुभएको पेपर्स फेरि एनइबी अफिसियल्समा गएर एकचोटि रिचेक चाहिँ हुन्छ एन्ड then त्यसपछि तपाईँको फाइनल मार्क्स कन्फर्म हुन्छ। ओके, यो सहित तपाईँहरूको एउटा टेन्सन अर्को के थियो भनेदेखि एक्जाम सेन्टर कहाँ हुन्छ। ओके, एक्जाम सेन्टर म्याक्सिमम् स्टुडेन्ट्सहरूको अब जो जो कलेजको एक्सेसिबलमा छन् उनीहरूको त कलेजमा हुने नै भइहाल्यो, आफ्नै कलेजमा होइन, आफूले +2 पढेको कलेजमा। एन्ड कतिजना स्टुडेन्ट्सहरू जो कलेजको नजिक छैनन्, काठमाडौँमा छैनन् अथवा कुनै अरू सिटीमा छन् जुन सिटीमा उनीहरूको कलेज छैन भनेदेखि चाहिँ उनीहरूको लागि गभर्मेन्टले लाइक नजिकको स्कुलमा गएर एक्जाम दिने पनि व्यवस्था मिलाउँछ भनेको थियो। एन्ड then त्यसपछि अर्को अहिले भर्खरै नयाँ खबर त मैले तपाईँहरूलाई अघि भने अनलाइन एक्जामिनेसन पनि दिन मिल्छ भनेर। त्यही भएर guys please forget about this 40, 50, 60 marks. Okay, तपाईँको हातमा भएको 30 र 40 मार्क्सलाई बढी फोकस गर्नुहोस्। ओके, किन भन्दाखेरि यसमा तपाईँको चान्सेस छ इम्प्रुभमेन्टको लागि। 30मा 29, 40मा 39 ल्याउने स्टुडेन्ट्सलाई कसैले पनि रोक्न सक्दैनन् ए प्लस स्कोर गर्नबाट। ओके, सो I hope मैले तपाईँहरूलाई यो भिडियोको मार्फतबाट चाहिने चाहिने सबै स्ट्राटेजिजहरू एन्ड then तपाईँको लाइक लास्ट भिडियोमा सोध्नु भएको क्वेसन्सहरूको कन्फ्युजन्सहरू क्लियर गरेको छु भनेर I truly hope from my side होइन। तपाईँको राम्रो एक्जामिनेसन होस्, साइन्स स्टुडेन्ट, म्यानेजमेन्ट स्टुडेन्ट्स अथवा जुनसुकै स्ट्रिमको स्टुडेन्टहरू यो भिडियो हेरिरहनु भएको छ, best of luck from my side guys. This is it for today. I hope यो भिडियो तपाईँहरूको लागि हेल्पफुल थियो भनेर। यदि हेल्पफुल थियो भनेदेखि चाहिँ प्लिज लाइक this video, होइन? I am working really hard तपाईँहरूको इम्प्रुभमेन्टको लागि। तपाईँहरूको स्ट्राटेजीहरू यदि तपाईँहरूले यस्तै फ्युचरमा पनि चाहिन्छ भनेदेखि चाहिँ please consider subscribing our channel. So यति नै आजको लागि। See you soon in my next video. यदि कुनै नयाँ भिडियो तपाईँहरूलाई चाहिन्छ भनेदेखि तपाईँहरू तल कमेन्ट सेक्सनमा डिमान्ड गर्न सक्नुहुन्छ। So guys, this is for today. See you soon in my next video. त्यति बेलासम्मको लागि धन्यवाद।